देउवाले कांग्रेस शीर्ष नेतालाई बोलाए छलफलमा। नेपाली कांग्रेसका महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको तयारीमा लागेपछि सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएका छन्। उनले शुक्रबार बिहान छलफलका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरूलाई महाराजगञ्जस्थित निवास बोलाएका हुन्। कार्यवाहक सभापति खड्का निकट स्रोतले सभापति देउवासँग हुन गइरहेको छलफल पुष्टि गरेको छ। कार्यवाहक सभापति अहिले निवासमै भेटघाटमा हुनुहुन्छ। केही बेरपछि सभापति ज्यूसँग भेटघाटका लागि जाने तयारी छ, स्रोतले भन्यो। केन्द्रीय कार्यसम्पादन समितिमा रहेको अर्का नेताको सचिवालयले पनि सभापति देउवाले नेताहरूलाई छलफलका लागि बोलाएको पुष्टि गरेको छ। उनका अनुसार बैठक बिहान 9 बजेपछि बोलाइएको हो। कांग्रेसले आज केन्द्रीय कार्यसम्पादन समिति बैठक बोलाएको छ। बैठक दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी सूचनामा उल्लेख छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर 16 पुसका लागि तय भएको वडा अधिवेशन प्रभावित बनेपछि महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार नियमित अधिवेशन स्थगन भएको विज्ञप्ति जारी गरेका थिए। उनीहरूले केही दिनभित्रै 27 पुसका लागि विशेष महाधिवेशन घोषणाको तयारी समेत गरेका छन्। विशेष महाधिवेशनका लागि पक्षधर समूहले बिहिबार भ्रिकुटी मण्डप पनि बुक गरिसकेको छ।